नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। बिदाको दिनमा सरकारी अस्पतालमा ओपिडी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको पत्र। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक बिदाको दिनमा पनि बहिरङ्ग सेवा ओपिडी सञ्चालन गर्न सरकारी अस्पतालहरूलाई पत्राचार गरेको छ। मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई पत्र पठाउँदै सार्वजनिक बिदाको दिनमा ओपिडी सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको हो। मन्त्रालयको आन्तरिक प्रशासन शाखाका शाखा अधिकृत विश्वबन्धु रेग्मीद्वारा जारी परिपत्रमा सोमबार मन्त्रालयमा सार्वजनिक बिदाको दिनमा अस्पतालको ओपिडी सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्नुपर्ने निर्णय भएको उल्लेख गरिएको छ। 7 भदौमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयमा पत्र लेखी सार्वजनिक बिदाको दिनमा पनि सेवा प्रवाह गर्न आग्रह गरेको थियो। सडक आन्दोलनका लागि तयार रहन माओवादीको परिपत्र। माओवादी केन्द्रले सरकार विरुद्ध कुनै पनि बेला सडक आन्दोलन गर्नुपर्ने भन्दै त्यसका लागि तयार रहन प्रदेश समितिहरूलाई परिपत्र गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा संसदबाट गरिएको खबरदारीलाई सरकारले बेवास्ता गरे सडक आन्दोलनका लागि तयार रहन निर्देशन दिइएको हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकर्तालाई सामान्य राजनीतिको ज्ञान दिएर लगाउन सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै मेयर शाहले एमाले सांसद रेखा कुमारी शर्माले बालश्रम राखेको भन्दै मुद्दामा कार्यकर्ताले केही भ्रमहरू फैलाएको भन्दै प्रधानमन्त्रीलाई सो सुझाव दिएका हुन्। गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङले राजीनामा दिएका छन्। मन्त्री मनाङले मन्त्री परिषद पुनर्गठनप्रति असन्तुष्ट जनाउँदै राजीनामा दिएका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सोमबार दिउँसो मात्र मन्त्री परिषद पुनर्गठन गरेका थिए। उनले सत्ता साझेदार एमालेलाई 4 मन्त्रालय दिएर सरकारमा सहभागी गराएका हुन्। मुख्यमन्त्री पाण्डेले मन्त्री मनाङले सम्हाल्दै आएको भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालय एमालेलाई दिएपछि उनी असन्तुष्ट बनेका थिए। विष्णु माझीको स्वरमा रहेको तीज गीत आइना आमा यो तिजमालाई 9 दिनमा करोड पटक हेरिएको छ। सोमबार बेलुका 5 बजेसम्म यो गीतले युट्युबमा 1 करोड भन्दा बढी भ्युज पाएको छ। सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीतमा रहेको यो गीतले युट्युबमा 24 घण्टामा सबैभन्दा धेरै पटक हेरिने नेपाली गीतको कीर्तिमान राखेको थियो। एकै दिनमा यो गीतलाई 15 लाख पटक हेरिएको थियो। उक्त रेकर्डपछि विष्णुको यो गीतले अर्को रेकर्ड राख्न सक्ने अनुमान थियो। गीतले एक सातामा छिटो 1 करोड भ्युज पाउने रेकर्ड राख्नेछ भन्ने अपेक्षा थियो, तर 9 दिनमा मात्र यसले 1 करोड भ्युज बटुल्न सफल भयो। एक सातामा छिटो 1 करोड भ्युज पाउने गीत प्रकाश सपुतको सकम्बरी थियो। निकै चर्चाका साथै विवादले समेत घेरिएको सकम्बरीलाई एक सातामा करोड भ्युज प्राप्त भएको थियो। विष्णुको आइना आमा यो तिजमा गीतलाई आशिष अविरलले एरेन्ज गरेका हुन्। मौसम हिमालीको कोरियोग्राफी रहेको भिडियोमा चरी चेलैमाकै मोडल ललिता पौडेलले फिचर दिएकी छिन्। र सार्कलाई क्रियाशील बनाउन पहल गर्नेछु पाकिस्तानका लागि प्रस्तावित राजदूत धिताल। पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताएकी छन्। सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको सो सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारको धारणा अनुसार आफूले त्यसमा पहल कदमी लिने उनको योजना रहेको छ। सोमबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत धितालले सार्कलाई क्रियाशील बनाउने बारेमा सरकार प्रष्ट भएको उल्लेख गर्दै आफू सोही अनुसार काम गर्ने उनले बताएकी छन्। हस्त ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी नयाँ नयाँ ताजा अपडेटहरू लिएर फेरि आउनेछौँ। नमस्कार।